के छ, कहाँ गएर हाल? ल ल ल, त्यसै नि धुवा निस्किरहेछ। हैट, खतमै गराइस त bike. Hello guys, welcome back to my channel. सबैलाई सन्चै होला है, मलाई पनि सन्चै छ। के छ हजुरको नयाँ वर्ष कस्तो भयो है? मेरो त राम्रै भयो है। हजुरको अनि हाम्रो भक्तपुरमा जति नै हुनुहुन्छ, बिस्केट जात्रा कस्तो भयो उहाँहरूको है? मेरो राम्रै भयो, हजुरको पनि राम्रै भयो भन्ने लागिरहेछ है। सबैको राम्रै होस् भन्ने चाहनाको साथमा आज फेरि पनि आइसकेको छ नयाँ भिडियोको साथमा हजुरको प्यारो युट्युबर थुया भ्लग है गाइज। आज चाहिँ घरमै छु म। हामी चाहिँ बाहिर जान लागेको हो, खासमा चाहिँ उता चाँगुनारायणतिर हो। चाँगुनारायण मन्दिर चाहिँ होइन, चाँगुनारायणको डाँडातिर यसो खाजा खान जान लागेको हो। दुईजना चाहिँ आउँदैछ, म एकजना छु। के छ एप्पल, पपी छ। त्यही कारणले अब हामी चाहिँ लाग्छौँ गाइज। बाइक यहीँनिर छ, बाइक स्टार्ट गरेको छैन है। बाइक स्टार्ट गरेर अनि हामी चाहिँ लाग्छौँ। त्यो दुईजनालाई कुर्नुपर्ने छ, कुरेर जान्छौँ। बाइक चाहिँ वार्मअप गरौँ गाइज है। अब हामी चाहिँ लाग्छौँ यहीँ घरबाट है। यो गेट खोल्नुपर्ने हुन्छ प्रायः जहिले है, गाह्रो छ। माथि राखेको छ क्या अहिले हजुरको। किन माथि राख्यो भन्दाखेरि घाम पानी लाग्दैन नि त, ट्रस छ नि त। यहाँ ट्रस हाल्नै बाँकी छ, यहाँ चाहिँ ट्रस हालेको छैन, पछि हाल्नुपर्छ यहाँ पनि। एप्पल जाऊ त। यो आइसकेको छ यहाँ, एउटालाई लिन जानुपर्ने छ उता डेको चानिर है। फोहोरको गाडी आयो यार माम्पा। अब लाग्छौँ गाइज हामी चाहिँ। के छ अङ्कल? अब मेरोभन्दा आवाज त्यसको ठुलो छ क्या बाइकको, अनि साउन्ड पनि आउँदैन त्यति है। ठुलो साउन्ड भएर त्यसको चाहिँ अलिक नबटारे भएर साउन्ड धेरै नआएको। त्यही पनि फेरि योभन्दा त्यही बाइक कुद्ने नै हो नि खासमा त होइन। वान्टेडमा छ जिल्ला, गाउँभरि बिल्ला भा, गर्लफ्रेन्डले गरिदियो मिस, पछि पऱ्यो म त्यो पुलिस, निलो निलो गाडीमा धुलो खाँदै हिँड्दैछु कासनको बाटोमा। ओ my God, कति धुलो उडाएको थियो यार। यो बाटो फर्स्ट टाइम हिँडेको क्या म। बाइक चाहिँ लास्टै ढुट्टै धुलै धुलो हुन्छ आज चाहिँ मेरो। म हिजो भर्खरै मुरी मुरी धोएको बाइक है। त्यो त्यहाँ कुरिरहेको भन्थ्यो साथी, त्यसलाई लिएर अनि हामी माथि उता चाँगुतिर चढ्छौँ। हामी अहिले खोपो कलेजनिर आइपुग्यौँ है। खोपो कलेज बाहिर बसिरहेको छु भन्थ्यो, ऊ काममा गएर आएको हो क्या होइन साथीहरू। यो फेरि कुन कलेज? खोपो कलेजै रहेछ यता पनि। यो खोरातो खोपो कलेज है। गियर पनि न्युट्रल आउँछ एकैचोटि। अनि अब हामी लाग्छौँ गाइज। ए रोयल इनफिल्डको थन्डर दामी छ यो पनि। हजुरको टक्क लङ टुर सङ टुर जाने बेला चाहिँ बवाल हुन्छ क्या अरूभन्दा नि। गाइज अन्तिमसम्म भिडियोलाई साथ दिनु होला है। बिस्केट जात्राको भिडियोहरू कस्तो लाग्यो यसो कमेन्ट पनि गरिदिनु होला। यो भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, माया गरिदिनु होला, च्यानललाई लाइक एन्ड सेयर सब्सक्राइब गरिदिनु होला है। त्यही कारणले मार्केटमा लास्टै इलेक्ट्रोनिक गाडी चाहिँ लास्टै बढेको छ यार, के भयो यस्तो विधि है। पेट्रोल गाडीभन्दा इलेक्ट्रोनिक गाडी चाहिँ धेरै बढेको छ है। त्यही कारणले सकेसम्म गाइज, तर तेलभन्दा त पेट्रोल इलेक्ट्रोनिक गाडी राम्रो हो नि त होइन, पेट्रोलभन्दा त।
पैसा नि जोग्यो नि, तेल हाल्नु परेन धेरै। ओ पाङ्ग्रे कहाँ? अँ यो कहाँबाट भेट्छ भेट्छ जहिले नि, कहाँबाट आयो? अँ मैले देखा देखा जस्तो लाग्यो, हो जस्तो लागेको थियो। के छ, कहाँ गएर फेरि जान्ला? ए ए जिम गइरह, जिम गइरह? ए म अब भोलि पर्सितिरबाट जाने। म त भयो नि यार, मैले 17 गतेदेखिबाट नआएको। अँ ए चाङ्गु जानुला भ्लग बनाउँदै। ल है, खाजा खायो? ल बाई। अब हामी लाग्छौँ। यो पाङ्ग्रेलाई भेटियो, यो मेरो साथी हो, हजुरको जिमको पार्टनर हो क्या। हामी जिम हाल्न सँगै भेटेको हो। यो दुवाकोटको हो, म झौखेलको हो। त्यही पनि ठिक छ, मान्छे राम्रो छ, फ्रेस छ है, राम्रो कुरा गर्छ। जिन्दगीमा के चाहियो र, भेट्दा हेलो हाई गर्दाखेरि मायाले बोल्दै पुग्छ क्या, अरू केही चाहिँदैन होइन। कोहीसँग केही लिनु पनि छैन, दिनु पनि छैन जिन्दगीमा। मिठो बोली, मिठो मात्रै बोल्दै मात्रै पुग्छ क्या मान्छेलाई, अरू केही चाहिँदैन है गाइज। कोहीसँग स्वार्थ पनि हुँदैन, एक वचन च्वास्स मिठो बोल्दै चाहिँ पुग्यो क्या जिन्दगी। जिन्दगी चल्न त चल्या छ, भिरै भिरमा छ होइन। यही गीत हो नि भाइरल भएको। बाटो चाहिँ पुरै टोटल्ली यार यहाँ बन्दैछ, धेरै ठुलो हुन्छ बाटो, पछि कुदाउनु पर्ला अनि यसले कुदाउँछ है त, कुदाउँछ है गाइस यसले, सुई अगाडि जान्छ। हुँदैन। मलाई यत्तिको काट्नु परेन, बुलेटले त काट्नु मिल्दैन फेरि। हो दियो जान्थ्यो जान्थ्यो, म छिराइदिउँ कि भन्ने ठानिरहेको थिएँ। हो यहाँ बन्दैछ क्या फेरि बाटो। अरे अफरोड यहाँबाट चाहिँ दामी छ सिन गाइस, सिन चाहिँ दामी छ। पसिनै पसिना भएर सेतो मोबाइल कालो भइसक्यो त्यसको है। अफरोड क्या, यता बाटो बन्द होला मेरो विचारमा, अस्ति त बन्द थियो। अस्ति नै हिरो बनेर बाबाको बाइकको एलोइलको अहिले नि जाला फेरि। हो बुलेट त उड्ने बाइक त होइन, तै पनि ट्राई। मा पाखा उठ्दैन त। हामी त यहाँ आइपुग्यो गाइज, खाजा खाने ठाउँ आइपुग्यो। हेर्नु त guys, views, view view view. आमामामा के झऱ्यो यो झिँगा, के झिँगाको टाउको भन्छ नि, झिँगा टाउको, यही हो झिँगा टाउको भने। ओइ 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 ओइ, झिँगा टाउको खाने भन्थ्यो हामी बच्चा बेला। पुरा झिँगा टाउको रुखै रहेछ यहाँ फेरि। ल हेर्नु त सबै झिँगा टाउकोकै हो। यसलाई के भन्छ भाइ इङ्ग्लिसबाट थाहा छैन है तँलाई। ल हेर गाइज, झिँगा टाउको खाने भए आयो है गाइजहरू, चढेर चट्ट खानुपर्छ। भुजिङ कप्प भन्छ, हामी चाहिँ झिँगा टाउको भन्दै मैले, हामी नेवारीबाट चाहिँ भुजिङ कप्प भन्छ होइन। ए धुवा निस्क्यो हेर गाइज, यसको बाइकको हाल ल ल ल, त्यसै नि धुवा निस्किरहेको छ। स्टार्टै गरेको छैन बाइक, ल बन्द भएपछि कति हिट भयो होला। अझ कुदाएको छैन क्या यसले के। ल हेर पाखा, हैट खतमै गराइस त बाइक। एकचोटि इन्जिन बनाउनु बेला भयो क्या यसको। हँ कुदाएको पनि छैन त तैँले त आज फेरि। त्यही भने घाम लागेको रहेछ यार, कहाँ बस्नु त, शीतलमा बस्नु पऱ्यो है। गाइज हामी चाहिँ यहाँ खाजा खान लागेको है, टक्क लगाएर। यति खाजा छ हामीसँग अहिले, अझै पनि मगाउँछौँ है। अनि कस्तो लागिरहेछ खाजा चाहिँ यहाँ?
खाएकै छैन,
खाएकै छैन। अनि के खाइरहेको त मुला? खाएकै छैन अरे। गाइज म पनि खान्छु है। तपाईँलाई कस्तो लागिरहेको खाजा है? मिठो छ है? मिठो छ। मिठो त हुनु पऱ्यो नि होइन। गाइज हामी चाहिँ आइसक्यौँ है माथि, अब खाजा खानलाई भनेर यहाँ माथि आइसक्यौँ डाँडामा। हावा डाँडा भन्छ यहाँ है प्रायःले, के हो यो हावा डाँडा भन्छ। हावा डाँडानिर आइसक्यौँ। अब खाजासाजा खान लाग्छौँ केटाहरू पछाडि है। अनि यहाँको भ्यू चाहिँ धेरै राम्रो छ गाइस, अरूभन्दा नि मलाई चाहिँ भ्यू मनपर्छ क्या। यहाँ बसेर टक्क बसेर होइन चियासिया खानलाई अनि खाजासाजा खानलाई चाहिँ बबाल लाग्छ यो ठाउँ चाहिँ होइन। त्यही कारण हजुर पनि आउनु सक्नुहुन्छ, हजुरलाई लोकेसन थाहा छँदैछ प्रायःलाई होइन। अब बाहिरको हुनुहुन्छ भने पनि मैले चाङ्गुको साइडमै छ होइन हजुरको हावा डाँडा भनेर, हजुर आउनुभएको बेला यसो भिजिट गर्न सक्नुहुन्छ होइन। चट्टै हेर्नु त सिन गाइस कस्तो दामी छ। र यो चाहिँ अलिकति के भएको छ भन्दाखेरि ब्लर आउने भएको छ कि, हुस्सु त्यो हुन्छ नि, अब वायु प्रदूषण भन्छ नि, त्यो प्रदूषण देखिरहेछ क्या यहीँबाट सबै। नभए यस्तो देखिँदैन क्या, फ्रेस देखिन्थ्यो कि। अब भट्टाहरू त्यत्तिकै छ, भक्तपुरमा थाहा नै छ नि गाइस सबैलाई, भट्टा छ, भट्टाले लास्टै धुवा फाल्छ है, त्यही कारण अलिक गाह्रै छ गाइस। अब हामी खाजा खान्छौँ है।